गुड मर्निङ गाइज। हिजोको लामो र थकाइ लाग्दो ओह्रालोपछि हामीले म्याग्दीमा रात बितायौँ। सिधै अप्पर मुस्ताङदेखि म्याग्दीसम्म झन्डै 10 घन्टा जति हामीले राइड गरेको होला। जाँदाखेरि हामीले म्याग्दीभन्दा माथिको भागलाई कभर गरिसकेका छौँ, त्यो भिडियो हेर्नुहोला है। तर आज हामी पूर्ण ऊर्जाका साथ बागलुङबाट आफ्नो यात्रा सुरु गर्दैछौँ। बागलुङ भन्ने बित्तिकै झोलङ्गे पुलहरूको जिल्ला। हामी अहिले त्यही अग्ला पुलहरू र कालीगण्डकीको किनारै किनार पर्वतको कुस्मा हुँदै पोखरातर्फ सोझिएका छौँ। यो बागलुङ र पर्वतलाई जोड्ने कालीगण्डकी नदीको यो पक्की मोटर पुल हो। तल हेर्नुहोस् त, मुस्ताङबाट सँगै आएकी यो कालीगण्डकी नदी यहाँ आइपुग्दा अझै कति विशाल देखिएकी छिन्। मुस्ताङको कच्ची बाटोमा बाइक कुदाएपछि यो पिच रोडमा गुड्दा बेग्लै आनन्द आइरहेको छ। तर मुस्ताङको त्यो र एडभेन्चरको याद भने मानस पटलमा अझै ताजा छ। बागलुङबाट केही समयको यात्रापछि हामी अहिले कुस्मा बजार आइपुगेका छौँ। कुस्मा भन्ने बित्तिकै नेपालकै अग्ला र लामा झोलङ्गे पुलहरूको सहर। अहिले हामी कुस्माको यो विशाल पुल देखिने ठाउँमा छौँ। यो त्यही ठाउँ हो जहाँ कालीगण्डकीको गहिरो खोजमा मानिसहरू सासको परीक्षा दिन्छन्। हाम्रो देश कति सुन्दर र साहसिक छ त। साहसीहरूका लागि कुस्मा अहिले पहिलो रोजाइमा पर्छ। कुस्मामा हुनुहुन्छ भने bungee jump, sky cycling, swing जस्ता अनेकौं खेलहरू तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त।
अब मामा त घर जान मन छैन रे, त्यही पनि रेडी हुँदै हुनुहुन्छ। खासमा उहाँले बागलुङमा एउटा घर हेरेको छ, अब उतै बस्ने प्लान भइसक्यो। अब अर्कोचोटि हामी त्यो कन्फर्म गर्न आउँछौँ। अब टोली रेडी भइसकेको छ जानलाई। ल।
कुस्माको यो छोटो विश्रामपछि अब हामी पोखरातर्फ अघि बढ्दैछौँ। केही समयको यात्रापछि हामी पातीचौर पर्वत आइपुगेका छौँ। यो ठाउँ निकै शान्त र व्यावसायिक कृषिले भरिएको छ। बजार एकदमै सुन्दर छ। यहाँको स्थानीय बजार र मोदी खोलाको सुसेलीले यात्रालाई झनै रमाइलो बनाउँछ है। अहिले हामी कालीगण्डकी नदीको ठ्याक्कै किनारमा छौँ। यो त्यही नदी हो जसले मुस्ताङको विशाल पहाडहरूलाई चिरेर आफ्नो बाटो बनाएको छ। बाइकको आवाज र नदीको सुसावट, यी दुईको तालमेलले यात्रालाई साँच्चीकै रोमाञ्चक बनाएको छ। ल गाइज, केही समयको राइडपछि नौडाँडा हुँदै अहिले हामी सराङकोट आइपुगेका छौँ। सराङकोट पोखराको मात्र नभई नेपालकै उत्कृष्ट भ्यू पोइन्टमध्ये एक हो। यहाँबाट देखिने हिमालहरू निकै लोभ लाग्दा छन्। डाँडाबाट तल हेर्दा सिङ्गो पोखरा सहर एउटा सुन्दर नक्सा जस्तै देखिन्छ। फेवातालको यो विशाल र निलो रूप माथिबाट निकै लोभ लाग्दो देखिन्छ। आकाशभरि उडिरहेका रङ्गी चङ्गी प्याराग्लाइडिङहरू हेर्नुहोस् त, यो भ्यूले तपाईँको मन पक्कै लोभ्याउनेछ है। सराङकोटको त्यो स्वर्गीय दृश्य र हिमालको काखलाई बिदाई गर्दै अब हामी तल पोखरा सहरतर्फ ओर्लिँदैछौँ।
उचाइबाट बिस्तारै तल झर्दा हावाको तापक्रम फेरिएको महसुस भइरहेको छ।
मान्छे फोटो खिच खिच भन्ने, यो मान्छे किच किच गर्ने।
हामी फेवातालको ठ्याक्कै अगाडि छौँ। शान्त ताल, तालको बिचमा तालबाराही मन्दिर, वा क्या गजब दृश्य। यो ताल केवल पानीको भण्डार मात्रै होइन, यो त पोखराको मुटु हो। फेवाताल नेपालको दोस्रो ठुलो ताल हो। यो करिब 4.43 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। हेर्नुहोस् त समयको खेल। मुस्ताङबाट हामी 3 जनाको टोली निस्किएका थियौँ, तर फेवातालको किनारमा आइपुग्दा गाउँको साथी भेटिएर अब हामी 4 जना भएका छौँ।
हामीहरू अहिले पोखरामा एकदम मजा निकालिरहेका छौँ। यो मजाको सीमा तपाईँहरूलाई अब कसरी बताउँ, अब बताउने साथी पछाडि छन्, अहिले उहाँको फुर्सदै छैन होइन, उहाँहरू मौन हो दुईजना। अब म त अब तपाईँहरूलाई थाहै छ, मजा भन्ने शब्दबाट थाहा भयो होला।
मुस्ताङको सुनसानबाट पोखराको यो भिडभाडमा आइपुग्दा गाउँकै साथी भेट्दाको खुसी नै बेग्लै हुने रहेछ है। अब हाम्रो मुस्ताङ यात्राको गफगाफ र थकान मेट्ने काम यही फेवातालको डुङ्गामा साथीसँग बसेर हुनेछ। फेवातालको बिचमा बसेर यो डुङ्गा सैर गरिरहँदा यस्तो लागिरहेछ मुस्ताङको त्यो सारा थकाइ यही तालमा विसर्जन भयो। आफ्ना साथीहरूसँग बसेर गरिने यो गफगाफले हाम्रो यो मुस्ताङ पोखरा राइडलाई सधैँका लागि यादगार बनाइदिएको छ। फेवातालमा साथीसँगको त्यो अविस्मरणीय भेटघाट र गफगाफपछि अब हामी उनलाई बिदा गरेर पोखराको अर्को यात्रामा निस्किएका छौँ। अब हामी जाँदैछौँ डेभिड फल्स र पोम्दीकोटको त्यो विशाल शिव मूर्ति दर्शन गर्न। अहिले हामी डेभिड फल्समा छौँ। यसलाई नेपालीमा पाताले छाँगो पनि भन्दो रहेछन्।
कृपया खुद्रा पैसा दिनु होला।
हामी डेभिड फलको गेटमा आइपुगेका छौँ। यो टिकट काउन्टरमा अब हामी टिकट लिन्छौँ। तिनवटा डेभिड फलभित्रको दृश्य देखाउँदैछु। यहाँ दिएर हामी प्रवेश गरिसकेका छौँ। यता म्याप राखिदिएको छ, यता साइडमा पिउने पानी राख्नु भएको छ। पहिला कहिले आउनु भएको थियो हजुर यता?
2-3 वर्ष अगाडि।
2-3 वर्ष पहिला आउँदा र अहिले आउँदाको भिन्नता के पाउनुभयो?
खै पानी बढी छ कि जस्तो लागिरहेको थियो, हेर्ने पाएन, हेरौँ न के रहेछ।
हजुर, ठिक छ। 2-3 वर्ष अगाडि उहाँ आउनु भएको थियो। त्यति बेला यहाँ पानीको वेग कम थियो भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। आज हामी मनोकामना भगवती जाने बाटो यता र डेभिड फल जानलाई तल जानुपर्ने रहेछ। हामी डेभिड फल नजिक आइपुगेका छौँ। यो हो डेभिड फल, पोखरामा रहेको डेभिड फल। एकदमै मनमोहक राम्रो दृश्य छ। माथिबाट यहाँसम्म चाहिँ पानी बगेको देख्न सक्छु भने योभन्दा तल पानी कहाँ बग्छ भन्ने कुरा देखिएको छैन।
यो झरनाको विशेषता के छ भने यो जमिन मुनि कता हराउँछ कसैलाई थाहा छैन। यसको यो गर्जन र पानीको वेग देख्दा प्रकृतिको शक्ति कति महान छ भन्ने महसुस हुन्छ। पोखरा आउँदै हुनुहुन्छ भने पोम्दीकोट जाँदा बाटैमै पर्छ, यसलाई पनि हेर्न नबिर्सनु होला है।
पाताले छाँगोको अवलोकनपछि अब हाम्रो बाइकले पुम्दीकोटको उकालो बाटो समातेको छ। यो बाटो अलि घुम्ती र उकालो छ। जति जति माथि उक्लिरहेका छौँ, पोखरा सहर फेवाताल झन झन सुन्दर देखिँदैछ। सराङकोट एउटा छुट्टै अनुभव थियो भने पुम्दीकोटको यो उचाइबाट देखिने भ्यू अझै विशाल लाग्दैछ।
ल साथीहरू, हामी गन्तव्यमा आइपुगेका छौँ। गेटभित्र हामी प्रवेश गरिसकेका छौँ। मजाले तपाईँहरूलाई देखाउँछु, एकदम मजा लिनुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। क्या सिन छ, वाह। ल साथीहरू, म चाहिँ शिवजीको शरणमा आइपुगेको छु। वाउ, मन्दिर।
यो स्थान पछिल्लो समय धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा निकै लोकप्रिय बन्दै गएको छ। यो अग्लो भगवान शिवको विशाल मूर्ति पुम्दीकोटको मुख्य आकर्षण हो। समुद्री सतहबाट 1500 मिटरको उचाइमा रहेको यो मूर्ति 51 फिट अग्लो छ। यसको वरिपरि रहेका 108 शिवलिङ्गहरूले यहाँ आउने जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ है। पुम्दीकोटको विशाल शिवमूर्तिको दर्शनपछि अब हामी ओह्रालो झर्दैछौँ। यदि तपाईँ पोखरामै हुनुहुन्छ र पोखरा आउँदै हुनुहुन्छ भने यो ठाउँलाई आफ्नो लिस्टमा पक्कै राख्नुहोला है। मुस्ताङको त्यो कठिन यात्रापछि यो हरियाली बाटोमा बाइक कुदाउँदाको आनन्द नै अर्कै छ। आजको हाम्रो अन्तिम रात पोखरा लेक साइडमा हुनेछ। अब भोलि बिहानै हामी काठमाडौँतर्फ लाग्नेछौँ। मुस्ताङदेखि पोखरासम्मको यो हाम्रो यात्राको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पक्कै भन्नुहोला है।